यहाँ चाहिँ आज धेरै ठुलो सङ्ख्यामा हामीले यहाँ सहभागिता देख्न सकिन्छ।
रोपौँ है सबैले।
अब त त्यो ल्याउन सक्छ कि
यहाँ चाहिँ आज धेरै ठुलो सङ्ख्यामा हामीले यहाँ सहभागिता देख्न सकिन्छ।
ल्याउ हेरेर हिँड्नु हो कि ल्याउ चाहिँ ल्याउन नदेख्नु
रोपौँ है सबैले।
अब त त्यो ल्याउन सक्छ कि
यहाँ चाहिँ सम्पूर्ण महानुभावहरू आउने क्रममा पनि छ र धेरै जस्तो चाहिँ यहाँ आइपुग्नु भएको छ र उहाँहरूले चाहिँ यतिखेर वृक्षारोपण गरिरहनु भएको छ भने मेयर साहब आफै लागि पारेर यहाँ सरसफाइ पनि गरिरहनु भएको छ। झारहरू पन्साउने काम पनि यहाँ भइरहेको छ र यहाँ अरू पनि धेरै महानुभावहरूको यहाँ उपस्थित हुने क्रम जारी नै छ।
एक दुईजना पाँच छजनाले चाहिँ नि, पाँच छजनाले चाहिँ तल त्यो बगरतिर पानीको बोतल होला कि त्यहाँबाट पानी लिएर आउँ न ल है। आज रोपेकोमा उ गरौँ न है। एउटा टोलीले लु 5-10 जना चाहिँ मसँग आउनु त, 10 जना जति
यो सब के गर्दा हुन्छ हौ?
अरे दुख्छ।
अरे यार यिनी पनि कहाँ फलाउने नै रहेछ मान्छे। पगडी पो बोक्यो अरे मान्छे। हेर बिरुवा त सबै भाँच्यो के हो? एउटा बिरुवा किन्नेलाई कति पर्छ?
नमस्ते, तपाईँको नाम?
ए दोर्जे शेर्पा, धरान सोह्र।
धरान सोह्र। केबाट आउनुभयो यहाँ खास?
हामी चाहिँ अहिले 10 जाङ्गे केरा बोट निकालेको थियो हामीले।
हजुर हजुर।
अनि यो दिनभरि लाएर अनि आज केरा बोट चाहिँ रोपिदिउँ भनेर आज चाहिँ यो।
कुन संस्थाबाट आउनुभयो कि व्यक्तिगत हिसाबले आउनुभयो?
होइन, हामी संस्था होइन, हामी भुपूहरू हो।
ए, भुपू सैनिकबाट आउनुभएको है।
भुपू सैनिक हामी।
तपाईँलाई हाम्रो मेयर साहबको काम कस्तो लागिरहेछ?
होइन, एकदम राम्रो छ काम। अब उहाँको चाहिँ हामी सुरुदेखि हेरिरहेको छौँ र हामी अब सुरुदेखि नै हामीले मतदान गर्दादेखि नै अब उहाँको चाहिँ त्यो भिजनहरू चाहिँ खुब मन पर्छ क्या हामीलाई।
हजुर हजुर। हजुर।
अब उहाँले भनेको त्यही भएर अब उहाँले भुपूहरूलाई चाहिँ एउटा सहयोगको पनि अपेक्षा गरेकोहरूले हामीले अब आर्थिक अथवा यो सरसामान बिरुवाहरू अरू श्रमदान अब सबै उसबाट अब धेरै थोरै जति सकिन्छ त्यो गरौँ भन्ने एउटा चाहिँ एकदम भित्री हृदयदेखि नै अब यो भुपूहरूले चाहिँ अनि अब हैँसेमा हैँसे मिलाउँ भनेर चाहिँ 10 जाङ्गा चाहिँ लिएर मैले बिरुवा यो केराको बोट लिएर आज आएको थियौँ।
हजुर हजुर।
अस्तिको शनिबार चाहिँ हामीले आँप रोपेको थियौँ 10 जाङ यहाँ। अनि अब यो हरेक शनिबार हामी पनि यहाँ चाहिँ छुट्याएको छैन, सधैँ आइरहेको छौँ हामीले। उहाँको एकदम राम्रो छ र उहाँको कार्यालय सफल होस्। अब उहाँले चाहिँ यसलाई चाहिँ अब अलिकति बाख्राहरूबाट चाहिँ जोगाइदियो भने र हजुर हजुर, यसलाई अनि अब टाइम टाइम यसलाई गोडमेल भयो भने यसको चाहिँ अब अलिकति हुन्थ्यो र अलिकति बिरुवा अलिकति बाक्लो रोपेको हो कि भन्ने चाहिँ एउटा हामीलाई ध्यान भइरहेको छ।
अलिकति संरक्षण गरिदियो भने चाहिँ। अलिकति अब फरक फरकमा रोप्दाखेरि बिरुवाले पनि पछि गएर जाँगिने ठाउँ पनि रहन्थ्यो भन्ने लागिरहेछ है।
हजुर हजुर, थोरै अलिक बाक्लो भयो। यसले चाहिँ आँपको बिरुवाहरू चाहिँ अलिकति 10-10 मिटरको डिफरेन्स भयो भने पछि यसको हाँगाहरू चाहिँ जोडिन पाउँदैन र छिटो फैलिन्छ भन्ने।
हजुर हजुर। तपाईँले आज 10 झाङ कोला लिएर आउनुभयो होइन, अब यसलाई संरक्षण तपाईँहरूले नै गर्नुहुन्छ कि कस्तो के छ?
हजुर,
यो 10 रोप्ने मात्र हो?
होइन, हामी पनि हप्ता हप्तामा आउँछौँ, हेर्छौँ, यसलाई गोडमेल गर्छौँ, पानीहरू नभए पानी हाल्छौँ, हामी पनि गरिरहन्छौँ।
हजुर हजुर।
अब यो त हामी मर्निङ वाकमा बेलुका मर्निङ वाक आउँदैन, हामी हेरिरहन्छौँ यिनीहरू, किन आफूले रोपेको बिरुवाहरू होइन, अब माया हुन्छ नि त।
हजुर हजुर।
अब आफूले मात्रै होइन कि यत्रो यो त अब धराने जनताले यत्रो दुःख गरेर परिश्रम गरेर रोपेको चिजहरू सबैको नजर चाहिँ पुग्नुपर्छ यहाँ।
हजुर।
कसैले नै यसलाई चाहिँ अब
रोप्ने अनि अरूले चाहिँ उखालेर लगिदिने त्यस्तो कार्य भयो हुनु चाहिँ भएन, किनकि
त्यो चाहिँ गर्नु हुँदैन, यो त्यो गर्नु चाहिँ महा गल्ती हो यो।
यहाँ चाहिँ अब यस्तो दुःख गरेर यो सबै जनताले लिएर यसरी रोपेको छ। यो त हर्क साम्पाङको मात्र काम होइन नि त, यो त हामी जनताको लागि हो, यो त हामी जनताको एउटा भिजन हो।
हजुर हजुर
उहाँले त एउटा भिजन देखाइदिने मात्रै बाटो, उहाँलाई चाहिँ एउटा यो अगुवाई गरिदिने व्यक्ति मात्रै हो त। किनभने अब उसले आएर दिने, उसले गोड्ने पानी हाल्ने त होइन उसले त।
हजुर हजुर
अब हामी जनताले नै यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् सर।
जलाशय क्षेत्रमा हामी वृक्षारोपणमा आएका छौँ होइन। त्यसै गरी हाम्रो उहाँ हुनुहुन्छ सिद्धार्थ हाइकिङ समूहको अध्यक्ष होइन, उहाँले पनि दुई चारवटा शब्दहरू केही कुराहरू राखिदिनुहुन्छ यहाँ मिडिया मार्फत, र तपाईँले केही जिज्ञासा।
दाइ भनिदिनु न अब किन यसरी सहभागिता किन?
नमस्ते। हामी चाहिँ आज चाहिँ यो हाम्रो सिद्धार्थ हाइकिङ समूहबाट हामी यो वृक्षारोपणमा सहयोग गर्नु आएको छौँ। हाम्रो अब धरानलाई चाहिँ हामी पनि धराने भएर धरानलाई चाहिँ हामीले पनि स्वच्छ हराभरा बनाउनुपर्छ, सफा सुग्घर बनाउनुपर्छ। त्यसरी अब यो खोलाको छेउछाउमा बोट बिरुवा रोप्यो भनेपछि अब पानी बाह्रै मास आउँछ भन्ने कुरो छ। त्यही भएर यसरी हामी झन्डै 40 जनाको ग्रुप, 40 जना ग्रुपमा आएको छौँ।
40 जना छौँ सिद्धार्थ हाइकिङ।
अब छिट्टै हामी अब श्रमदानको लागि पनि आउँदैछौँ। यो आज वृक्षारोपण मात्रै भयो, अब श्रमदान पनि हामी विचार गर्दैछौँ, कुरा गर्दैछौँ। हामी श्रमदान फेरि श्रमदान गर्नु पनि आउँछौँ।
र यो आउने अन्तिम सोमबार चाहिँ हामी पिण्डेश्वरी मन्दिरमा सरसफाइ अभियान पनि राखेका छौँ।
र यो हाम्रो यो चाहिँ सरसफाइ हामीले अस्ति मन्दिरमा पनि गरेको थियौँ। हामी सरसफाइमै हामी निकै भनौँ जोड गर्दैछौँ। अस्ति पाथिभरा मन्दिर सफा गऱ्यौँ, पिण्डेश्वरी मन्दिर पनि सफा गर्दैछौँ। योसँग कति तिनचोटि होइन, योसँग तिनचोटि भइसक्यो हामी वृक्षारोपणमा आएको पनि।
तिनचोटि भयो है।
यसै गरी हामी साथ सहयोग अब धरानको निम्ति हामी पनि अगाडि बढ्दैछौँ, केही सहयोग गर्छौँ हामी पनि, हामी धरानवासी भएको नाताले।
हस् हजुर
हस्।
हामी मिरा राई फाउन्डेसनबाट आएको छौँ है।
हजुर हजुर।
ल जाउँ। Okay, thank you.
तरिकाले छैन, त्यो खालको ल्याउनुपर्छ।
धरान 18 न्यु रोड लाइन। मेरो नाम जितबहादुर पाखरिन। मेरो आमा स्वर्गीय राममाया पाखरिन अफ्लिक राईको नाममा पानी यो वाटर प्रोजेक्टको लागि जम्मा टोटल रु 15,000 डोनेसन गर्दै हाम्रो दत्त लिम्बूजीलाई मैले ह्यान्डओभर गर्दैछु।
के भन्नुभएको? धन्यवाद हजुर।
अनि गर्नु पनि पर्यो है भित्र छ।
मामा कति कति भन्नुभयो मामा?
15,000।
म यसो भन्छु।
Thank you. अनि गर्नु पनि होस् है।
होइन, यो नाम चाहिँ चाहियो
ए राममाया जितबहादुर
म आमा होइन तपाईँको? स्वर्गीय
4 5 6 7 8 9 10 11 12 13 14 15 15,000 छ।
राममाया,
धन्यवाद मेरो गुरुजीलाई। उहाँ गुरुजी कस्तो हो भनेदेखि चाहिँ पल्टनमा PTI professional training इन्स्ट्रक्टर हुनुहुन्छ।
त्यो ब्राकेटमा राई लेख्दा पनि भयो होइन?
उहाँ पल्टनमा धेरै मान्छे सिपाहीहरूलाई तपाईँको कसरी गेम खेल्ने, कसरी एथलेटिक गर्ने, कसरी बास्केटबल खेल्ने, कसरी केटाहरूलाई ट्रेनिङ गराउने, कसरी उहाँ के अरे गर्ने भन्नेमा हाम्रो एकदम माहेर गुरुजी हुनुहुन्छ। अहिले तपाईँको त्यो माहेरले गर्दा अहिले बुढेसकालमा उहाँको हातखुट्टा खत्तम भइसकेको छ। अब उहाँ जहिले आउनुहुन्थ्यो होला, तर उहाँ आउनु नसकेको कारण चाहिँ उहाँ चाहिँ अब यसरी हुन्छ।
यस्तै गाउटहरू हुन्छ, के के हुन्छ, त्यस्तै भएर पनि आज चाहिँ मलाई नै मात्रै आइराखेको छु।
जमानामा उहाँ एकदमै गोरा मुलाले उता जा त भन्दाखेरि पहिले पुगिसक्ने, यति त्यस्तो मान्छे मात्रै त्यो के अरे पर्सनल फिटनेस ट्रेनिङ सेन्टरको गुरुजी हुन पाउँछ, त्यस्तो उस्तोले गर्नु पाउँदैन। ए म त कमान्डो, त्यस्तो कमान्डोले भेट्दैन होला, लक लगाएर हुन्छ। 25,000, 15,000, 15, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15,000।
15 15।
र उहाँले चाहिँ यहाँको जनताहरू जनश्रम गर्नेहरूलाई खाजा नास्ताको लागि उहाँले 15,000 दिनुभएको छ। यसमा सबैले जोरदार ताली दिँदै उहाँलाई धन्यवाद दिउँ त हजुर। ल
Thank you so much. हे एउटा रोचो अर्कै नै मन पर्ने, उसलाई सोध्छु अर्कै नै मन पर्ने, मैले मात्रै सोचेर के गर्ने खैरेनी मागे अन्तैतिर सल्क्यौ कि माया हुनै छ रोगे, अन्तैतिर सल्क्यौ कि माया हुनै छ रोगे।
ल हजुर
धन्यवाद, त्यति भए भयो।
बस्दै
भन्नुको अर्थ चाहिँ के हो भनेदेखि सबैले
बाक्सिला हाल धरान 15 निवासी होइन, स्वर्गीय राजबहादुर तामाङ र स्वर्गीय नन्दकुमारी तामाङको सम्झनामा उहाँहरूको छोरा श्री हुकुमराज तामाङ, श्री चित्रबहादुर तामाङ र छोरीहरू श्रीमती रानीमाया तामाङ, कमला तामाङ, सुजाता तामाङ र रेणुका तामाङज्यूबाट रु 10,100 सहयोग स्वरूप रकम प्राप्त भएको छ होइन। त्यो पनि उहाँलाई पनि ल तालीले धन्यवाद दिनु, धेरै धेरै धन्यवाद उहाँलाई।
उहाँलाई सबैले तालीले स्वागत गरिदिनु होला। धेरै धेरै धन्यवाद। र तपाईँले यसरी नै गर्दा हाम्रो यसरी सहयोग आउँछ। तपाईँहरूले सोच्नुहुन्छ होला हामी चाहिँ यो के अरे उठाएर चाहिँ खान्छ जस्तो सोच्नुहुन्छ होला, अथवा हामीले पारदर्शी गर्दैन भनेर सोच्नुहुन्छ होला। हामी त्यस्तो होइन। म भनेको एउटा एकदम खाटी हो, खाटी मान्छे हो। म जसरी भए पनि यो पारदर्शी गर्छु। यहाँ सामान किन्नु छ, पाइपहरू धेरै किन्न छ, यहाँ हामीले खाजा खुवाएर पनि उबारेर कति लोभ गर्छु। अझै भएन भने अहिले यहाँ यत्रो जनताहरू आएको छ र उनीहरूलाई पनि हामीले इस्टिमेट गरेको भन्दा बेसी हामीले खर्च पेल्नु परेको छ। र पनि हामी कन्ट्रोल गरेर अलि चसुस चसुस उबारेर पाइप किन्ने, त्यसको भ्याल्भहरू किन्ने, प्लगहरू किन्ने, तपाईँको डाइङहरू किन्ने, तपाईँ मोटरहरू किन्ने गर्ने गरेको छ। उबारेर कसरी हुन्छ दुई पैसा भए पनि उबारेर हे भगवान् यो पानी त हामी खानुपर्छ भनेर कोसिस गरेको छ। त्यसले गर्दाखेरि हामी सूचना दिँदै गर्छौँ, खर्चहरू भएकोमा हामी गर्दै सूचना गर्दै गर्छौँ। तपाईँहरू नआत्तिनुहोस्, म यो मिडियाबाट नै लिन्छु, मिडियाबाट नै म खर्चको विवरण सुनाउँछु। यति भन्दा मेरो सानो मन्तव्य अन्त गर्छु। हवस् त, धन्यवाद।
यहाँनिर।
सबै बिरुवा यता के हो यसो हेर्नु न।
भइहाल्छ, नहेर्दै
अरे रे, त हामीलाई हेर्दा भए नहेर्ने अनि तपाईँ।
तपाईँहरूले भन्दा पो त यहाँ कम त गाह्रो छ मलाई फोटो खिच्नु। 1020वटा 2000वटा खिच्नु। मै जतिको अल्छी मान्छेले यो अस्तिको हप्ता वृक्षारोपण गरिदिनुहुन्छ नसोचेको। खै यो अस्तिको हप्ता प्लास्टिकसँगै रोपेछु कुन चाहिँ अल्छीले मै जस्तो।
ती जङ्गल परेको राक्षस नि हो नि मान्छे भनेको।
बहिनीको छोरा।
ए तेरे ल
यो चाहिँ हाम्रो माइती सम्झेर
भयो, नगरौँ न हौ, नगरौँ न, खाली नगरौँ न हौ।
पनि हामीले भेट्नु लायक पनि सफल भयौँ।
अब हेर न पानी नभएको बेलामा
यो चाहिँ हाम्रो।
त्यही भएर त घरमा पानी छैन।